गर्नु होला, माथि नम्बर छ त्यहाँ गर्नु होला। यो सिन्धुपाल्चोकको ठिटो भन्ने मान्छेलाई मैले माथि तानेको छु, ऊ माथि आउँदैन, फेरि तल झर्छ।
हस् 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 सर, अब सबैजना मिल्नु पर्ला। अब सबैजना ल जोड्दै गरौँ ल।
ठिक छ।
सबै साथीभाइ दाजुभाइहरूले सबैले हस् छुट्टीमै।
ल एकदम धेरै धेरै धन्यवाद। अब पख्नु है यहाँ दिदी, शारदा दिदी। को रहेछ यो सिन्धुपाल्चोक ठिटो भन्ने चाहिँ? माथि आएको आएको गर्छ, माथि ताने तल जान्छ। म ब्लकै हान्नु पऱ्यो क्या। खै हेर त एकचोटि यो को रहेछ मान्छे।
अहिले भर्खर सिन्धुपाल्चोक छिटो बाँसखर्कतिरको कुरा गरिरहेको छ जस्तो लाग्थ्यो, उहाँ हो कि हजुर?
अनि मैले माथि ताने फेरि ऊ माथि आउँदैन। बाँस खर्कको भनेपछि माथि यहाँ माथि तानेर अनि बाँस खर्क त्यो मलाई सबै थाहा छ सर।
विशेष सम्मान गर्नु पर्यो नि।
ल फेरि जान्छ अनि माथि फेरि उ गर्छ। अनि किन चाहिँ फेरि उसले फेरि रिक्वेस्ट पठा पठा गरिरहेको छ त? फेरि म त अब ब्लक गरिदिन्छु है भाइ, यसरी जिस्काएर बसिराख्यो भने चाहिँ। झन् बाँस खर्कको भनेर सम्मान गरेर माथि तानेको छु, झन् माथि आउँछ फेरि फुत त भएको छ, फेरि रिक्वेस्ट पठाइराखेको हुन्छ भने। नेट राम्रो छैन के हो नि, रिक्वेस्ट त नपठाए हुन्छ नि त।
मेलम्ची 9बाट कति भोट आयो अजय दाइ रे?
अजय भाइ नमस्कार, म बोल्ने है।
मेलम्ची 9बाट कति भोट आयो अजय दाइ भनेर लेखाएको छ क्या।
अब यस्तो छ, मेलम्ची 9बाट सबैको लिस्ट छ हाम्रो। म आएको कतिको छ ए हो र? ल भाइ, मैले बाँस खर्कको भनेको तिमीलाई मैले सम्मान गरेँ, ठिक छ।
म आएको
ल सबैजना साथीहरूले ल ए हाम्रो दाइ आउ, देवेन्द्र दाइ नमस्ते है। ल पालै पालो बोल्नुहोस् त, तपाईँहरू बोल्नुहोस्।
ल म एक मिनट बोलेँ है त, धेरै बोल्दिनँ म।
बोल्नुहोस् दाइ, बोल्नुहोस्। हजुर हजुर,
ल हाम्रो अजय भाइलाई धेरै धेरै बधाई तथा शुभकामना छ। तपाईँले टिकट पाउनुभयो, त्यत्रो मेहनत गर्नुभयो, दौड्नुभयो। अब हार जित भन्ने कुरो ठुलो कुरो होइन, ठुलो कुरो चाहिँ तपाईँको योगदान, तपाईँको परिश्रम, तपाईँको मेहनतले मूल्याङ्कन गरिया छ, पार्टीले मूल्याङ्कन गर्छ।
हो नि,
त्यसको चाहिँ फल व्यक्तिगत रूपमा तपाईँले नपाए पनि देशवासीले पाइसकेका छन्। देशमा चाहिँ नि एउटा नयाँ सरकार, दुई तिहाईको सरकार, लगभग लगभग झन्डै दुई तिहाई पुगेको सरकार गठन भएको छ।
हो नि, हो नि दाइ,
यो नेपालको इतिहासमा दोस्रो घटना हो यति बलियो सरकार बन्नु भनेको। त्यसमा तपाईँको, मेरो, हामी सबैको योगदान छ, सम्पूर्ण नेपाली जनताको योगदान छ, तपाईँको परिश्रमले काम गरेको छ।
सही
र हिम्मत नहार्नुहोला, अझ जनताको सेवामा लाग्नुहोला।
हो नि दाइ,
जसरी खट्नुभयो चुनावमा त्यसरी नै 5 वर्ष खटिएर काम गर्नुहोला, अर्कोचोटि पक्कै पनि सफलता पाउनुहुनेछ। आजको सरकारको गठनमा रवि सरलाई चाहिँ नि अब यो मन्त्री खानेलाई मात्र यस्तो गर्यो, मन्त्री खानालाई गृहमन्त्री हुनलाई यसलाई गृहमन्त्री नै किन चाहियो भन्ने अनेक किसिमका टिका टिप्पणीहरू हुन्थ्यो। ती सबैलाई चाहिँ राफसाफ गरिदिनु भएको छ रवि लामिछाने सरले। अहिलेको त्याग, अहिलेको उहाँको योगदान यो देशले कहिले पनि बिर्सिने छैन। असाध्यै त्यागी पुरुषको रूपमा उहाँको चाहिँ पहिचान चाहिँ अहिले स्थापित भएको छ देशमा। उहाँलाई म नमन गर्न चाहन्छु यहाँको यो बोर्डबाट। यहाँ उपस्थित हुनुभएका 800-900 जना सबैलाई म सम्मान गर्न चाहन्छु।
हो नि दाइ,
सबैको योगदान छ यो सरकार बनाउनमा। र अब यो सरकार बनिसकेको छ, यो सरकारले गर्ने कामको मूल्याङ्कन तपाईँ हामी सबैले गर्नुपर्छ। र के अरे अब प्रतिपक्षी छैन, प्रतिपक्षी भएरै हामी बस्नुपर्छ। हामी सम्पूर्ण साथीहरू यो सरकारको कामको मूल्याङ्कन पल प्रतिपल यसमा नजर राख्नुपर्छ र अलिकति दायाँ बायाँ भयो भने हामीले खबरदारी गर्न चाहिँ छुट्नु हुँदैन, चुक्नु हुँदैन, खबरदारी निरन्तर गर्नुपर्छ। र यो सरकारलाई एकदम दायाँ बायाँ जाने छुट छैन। देशमा रहेको व्यथिति, भ्रष्टाचार, कुशासनलाई समाप्त यो 5 वर्षभित्रै समाप्त पार्नुपर्छ भन्ने चाहिँ नि मेरो चाहना छ।
सही।
र त्यही अनुसारको म आफ्नो स्थानबाट म 2079मा चुनाव लडेँ, जे होस् सफलता प्राप्त भएन, तेस्रो स्थानमा थिएँ। यसपालि मलाई टिकट उपलब्ध हुन सकेन। जे होस् अर्को साथी आउनुभएको थियो मेरो क्षेत्रमा, खगेन्द्र सुनार, उहाँलाई चाहिँ जिताएर पठाइयो, जानुभयो, सांसद बन्नु भएको छ, काम गर्नुहुनेछ। उहाँ पनि इमान्दार मान्छे हुनुहुन्छ, एकदमै देशप्रति चाहिँ माया गर्ने, देश र जनताको माया गर्ने र एउटा योद्धाको रूपमा उहाँलाई हामीले पठाएका छौँ। र हामी सबै मिलेर आफ्नो क्षेत्रमा जनताको सेवामा लागौँ। जो जहाँ छौँ आफ्नो आफ्नो स्तरबाट जनताको सेवा, जनताको सुख सुविधा, देशको समृद्धिको लागि काम गरौँ भन्दै म धेरै लामो बोलिनँ, अरू साथीहरूलाई मौका दिनुहोला। यो सरकार गठन भएकोमा सरकारमा मन्त्री बन्नुभएको सबैलाई हार्दिक बधाई तथा सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। अनि हाम्रो अजय भाइलाई धेरै धेरै शुभकामना तथा बधाई तपाईँलाई पनि, र तपाईँको हौसला उच्च राख्नुहोला, आफ्नो क्षेत्रमा जनताको सेवामा निरन्तर खट्नुहोला। आगामी दिनमा पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। धन्यवाद सबैलाई, नमस्कार छ, सबैलाई सम्मान छ। शुभरात्रि।
धन्यवाद दाइ, धन्यवाद, एकदम धन्यवाद, एकदम राम्रो मिठो बोल्नुभयो दाइले।
सरलाई पनि शुभकामना है सर। हजुरहरूले गर्नुभएको हामीले गरेको मेहनतको रङ आएको छ। अब त्यसको एक्सन पनि आजदेखिबाट चालु भइसकेको छ, अघि न्युज हेरेको अनुसारले होइन।
भयो भयो,
अब चाहिँ के हो भन्दाखेरि अब यो हिजो कसरी हारियो, किन हारियो भन्ने समीक्षा तपाईँले गरिसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ। त्यहाँ के कारण हो, आन्तरिक कारण हामी सबैलाई थाहा छ। अस्ति पनि हामीले कुरा भएको थियो, छलफल भएको थियो अजय सरसँग। अब चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरो चाहिँ अब 84को लागि कसरी अगाडि बढ्ने भावी उसको लागि भनेर अहिलेदेखि तयारी गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हजुरले त्यो ठाउँमा गएर चाहिँ अब कामको सुरुवात गरिहाल्नुपर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
हो सही हो,
आन्तरिक घात गर्ने को को छन् हजुरले राम्रोसित चिनिसक्नु भएको छ। आन्तरिक घात गर्ने, पार्टीभित्रका घात गर्नेहरू को को छन् है। अब तपाईँले त्यतिखेर स्वत रूपमा आएर सहयोग गर्ने को को छन् तिनीहरूलाई लिएर अघि बढेर जुन कम भोट आएको ठाउँमा त्यहाँ चाहिँ अब के के काम र के त्यहाँ विथिति छ त्यसलाई अगाडि बढाएर त्यसलाई सही गरेर लिएर जानुपर्ने हुन्छ है सर। तपाईँले जुन मेलम्ची घ्याङको कुरा गर्नुभयो, जुन तिपिनीको कुरा गर्नुभयो होइन, त तिपिनीको बाटो कस्तो छ, के छ, मेलम्ची पारीको बाटो कस्तो छ सबैलाई थाहा छ। त्यहाँ बाँदर लड्ने भिड हो, त्यहाँको किसानहरूले के के समस्या भोगिरहेछन् त भन्ने कुरो त्यसमा विशेष ध्यान दिनुभयो भने तपाईँले भोटको लागि त्यति दुःख गर्नु पर्दैन के। अब त सरकार हाम्रै हातमा छ हेर्नुहोस्। अब सरकार भएपछि, हाम्रो हातमा सरकार भएपछि भनेर त गर्ने त्यहाँको जितेका निर्वाचनले भन्दा पनि तपाईँले गएर अगाडि सर त्यहाँको व्यतिथि अगाडि ल्याएर त्यसलाई सही गरिदिनु भयो भने चाहिँ धेरै फाइदा हुन्छ आउने चुनावको लागि सर। अहिले कसैलाई यताउता व्यतिथिको लागि यताउता भन्नु हुँदैन, हार जित आफ्नो ठाउँमा छ, यताउता केही भन्ने होइन। तिनीहरूलाई अब चिनेर गइसकेपछि अब यस्तो रहेछ भने तिनीहरूलाई फेरि लिएर जाने होइन क्या सर।
अब तर अब तुरुन्तै स्थानीय तहको आउँछ नि त। अब स्थानीय तहको चुनावको लागि चाहिँ यस एकदम यो गर्न सक्यो भने त्यसपछि आफै
अब 84मा त स्थानीय तहको चुनाव आउँछ, त्यसको लागि त तयारी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै तपाईँहरू प्रिपेयर हुनुपर्छ है सर।
सही हो,
84मा सबैतिर हाम्रै बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब हाम्रो क्षेत्रबाट त अब पुरा जिल्लै क्लिन स्विप भएको छ होइन। अब मेलम्चीबाट उता सिन्धुपाल्चोकबाट नि क्लिन स्विप गर्नुपर्छ 84मा चाहिँ।
सही हो, गर्ने हो,
मेन कुरा अब अर्को स्ट्रेन्थ भनेको स्थानीय तहको चुनाव हो के। अब अहिले त ल यस्तै हो यस्तै हो ल अब हुन्छ भन्ने तरिकाले जानुभन्दा नि अब स्थानीय तहलाई राम्रोसँग लाग्न सक्यो भने अघि तपाईँले भन्नुभयो नि जुन
अब त्यहाँको युवाहरूलाई समेटेर लिएर जान सक्नु पर्यो क्या। युवाहरू जति पनि छन् नि, युवाहरूलाई समेटेर लिएर जान सक्नु पर्यो, त्यहाँको किसानहरूलाई समेटेर लिएर जान सक्नु पर्यो। त्यहाँको वास्तविक समस्या के हो भनेर त्यसलाई पहिचान गरेर त्यसको निरूपण गर्नलाई के गर्नुपर्छ हाम्रो आफ्नो तर्फबाट भन्ने कुरो त्यो जानुपर्ने हुन्छ क्या सर है। अब मैले चाहिँ यही भन्न चाहेँ र फेरि पनि धेरै धेरै हजुरलाई शुभकामना छ। हजुरले यो पक्कै पनि गर्नुहुन्छ। त्यहाँको जुन जनप्रतिनिधि जो जित्नु भएको छ उहाँले भन्दा बेसी तपाईँको हातमा पावर छ अहिले चाहिँ, जित्नेको भन्दा तपाईँको हातमा पावर छ है सर। यो चाहिँ भुल्नु भएन। तपाईँले आफ्नो ठाउँमा बसेर धेरै ठुलो काम गर्न सक्नुहुन्छ त्यहाँको किसानको लागि,
हो।
उहाँ त आफैमा योद्धा योद्धा हो त।
त्यहाँको किसानको लागि, विशेष गरेर त्यहाँको किसान, त्यहाँको स्थानीय बासिन्दाको लागि, त्यहाँको युवाहरूको लागि तपाईँले धेरै प्रोग्रामहरू अगाडि सार्न सक्नुहुन्छ।
होइन, धन्यवाद,
त्यसको लागि चाहिँ अहिले शुभकामना दिन्छु। सरले यो चाहिँ काम यथाशीघ्र चालु गर्नु पर्यो। अब सरकार गठन भइसकेको छ, काम सुरु भइसक्यो।
धन्यवाद, धन्यवाद प्रकाशजी है, धन्यवाद, धन्यवाद। किनभने म पनि अब त्यो बिना काममा बगम फुसी कुरा गरेर बसिराख्दिनँ, त अब लाइभ पनि म अलिक कम पनि आउँछु अहिले।
हस् त।
कारण के हो भने मैले पनि सरकार गठन भइसकोस्, किनभने यत्रो खटेर, यत्रो मिहिनेत गरेर, यत्रो दुःख गरेर छ। यहाँ हाम्रो एउटा मुक्ति भाइ छ, चुनावी कमान्डर नै हो, कहाँ गएछ भाइ, तल झऱ्यो क्या हो? मुक्ति पराजुली भन्ने भाइ पनि मैले माथि तानेको थिएँ भर्खरै। भनेको अर्थ के हो भने हामी यति मिहिनेत र यति कडाइका साथ चाहिँ यसरी खटेका छौँ, त्यो दुःख त मलाई मात्रै थाहा छ है, र त्यहाँका साथीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब जे भए पनि देशै बनोस् भन्ने हिसाबले नै हामी हिँड्यौँ। हार जित भनेको फरक कुरा हो, त्यो प्रब्लम भएन मलाई, आफ्नो ठाउँमा छ। र एउटा सडकबाट सङ्घर्ष गरेर आएको मान्छे त्यो ठाउँसम्म पुग्नु नै ठुलो कुरा हो। र हामीले जे सोचेको छ त्यही भयो। आज देशले बालेन प्रधानमन्त्री पाएको छ, त्यस कारणले त्योभन्दा खुसीको प्रकाश त अरू केही पनि छैन। अनि मैले पनि यो सरकार गठन भइसकोस्, त्यसपछि मेरो चाहिँ आफ्नो प्लानिङहरू अगाडि बढाउँछु भन्ने भएको थियो। आज सरकार गठन पनि भएको छ र अब भोलिबाट मेरो भोलि नै निस्किन्छु म, लगभग बिहान 8 बजीबाट म सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र नै जाँदैछु। त्यहाँ गएर मेरो चाहिँ एउटा मिटिङ हुन्छ, मिटिङमा एटेन्ड हुन्छु म। र त्यहाँ एउटा समीक्षा पनि छ, चुनावको हार जितमा चाहिँ अब के के हो कसो हो, त्यो समीक्षा बैठक भइसकेपछि त्यही कुराहरू केन्द्रमा पनि पुग्छ, सायद केन्द्रमा पुगेपछि केन्द्रले नै सबै कुरा हेर्ने हुन्छ। त्यसपछि अनि मेरो काम चाहिँ त्यसपछि प्लान ए प्लान बीबाट सुरु हुन्छ र हामी के के गर्छौँ त त्यो अस्ति चुनावी क्याम्पेनिङभरि हामीले कहाँ कहाँ हेऱ्यौँ, के के हेऱ्यौँ, सिन्धुपाल्चोकको विकृतिहरू, सिन्धुपाल्चोक अहिलेसम्म चाहिँ कर्णाली पारी बनाएर राखेको कारण हो के हो, त्यो मध्येमा हाम्रो अब काम सुरु हुन्छ। त्यस कारणले अब मैले कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यो चाहिँ प्रधानमन्त्रीकोमा जानुपर्ने हो कि म गृहमन्त्रीकोमा जानुपर्ने हो कि म भौतिक तथा पूर्वाधार मन्त्रीको मन्त्रालयमा जानुपर्ने, यो सबै कुरा जानुपर्ने कुराहरू मैले लगभग एउटा खाका तयार बनाइसकेको छु। र त्यत्रो ठुलो सपना चाहिँ सिन्धुपाल्चोक जिल्लाको छैन बिचरा। मैले त्यहाँको जनताहरू असाध्यै इमान्दार अनि भलाद्मी, सहनशीलता चाहिँ एकदमै भेटेको मान्छे हो म चाहिँ। किनभने यो म आफू हार्दाखेरि पनि मैले त्यहाँ चाहिँ यसरी हार्यो भनेर भन्नुभन्दा पनि उहाँहरू चाहिँ बिचरा एकदमै त्यो रणहुल्लामा पारिराखेको, राजनीतिक खेल बनाइराखेको त्यो ठाउँमा। त्यस कारणले यसपालि चाहिँ मेरो छुट्टै प्लान छ, सिन्धुपाल्चोकलाई 3टा जति काम गरिदियो भने पुग्छ त्यहाँ। किनभने मैले त्यो भोट हारोस् जितोस्, अजयले हारेर पछि जित्नको लागि भनेर होइन है फेरि। किनभने यो चाहिँ अस्ति हाम्रो पार्टी सभापतिले पनि भनिसक्नु भएको छ कि उहाँले के भन्नुभएको छ भने भोलि तिमी सांसद जित्यौ, तिमी सांसद जित्ने बित्तिकै तिम्रै क्षेत्र पिच हुने, तिम्रै क्षेत्रमा शिक्षा स्वास्थ्य सबै राम्रो हुने, अलिकति परपट्टि गएपछि त्यो हुँदैन भनेपछि तिम्रो पनि right to recall, right to reject त्यो चाहिँ हुन्छ। त्यसो चाहिँ किन गरेको तिमीले भन्दाखेरि तिमी आफ्नो जिल्लामा भोट पाउनको लागि, पछि जित्नको लागि आफूले मात्रै त्यहाँ राम्रो गर्ने, अरूलाई चाहिँ पाखा बनाएर राख्ने, त्यस्तो काम चाहिँ हाम्रो पार्टीमा हुँदैन, हाम्रो सरकारमा हुँदैन भनेर भन्नुभएको छ। ठ्याक्कै हामी पनि त्यस्तै गर्छौँ। हामी त्यहाँ जान्छौँ। अहिले सिन्धुपाल्चोकको मेन 2 नम्बर क्षेत्रलाई चाहिने भनेको चाहिँ एउटा पिच सडक हो, सुरक्षित सडक एउटा चाहिएको छ उहाँहरूलाई। अर्को भनेको चाहिँ अब ठाउँ ठाउँमा एकदम सिँचाइ छैन त्यहाँ होइन, कृषिमा, अनि मल जल यताउता, अनि अलिकति पानीको समस्या कतै कतै होइन। अनि अर्को चाहिँ तपाईँको त्यहाँको मेन समस्या भने चाहिँ कुनै कुनै ठाउँमा चाहिँ।